भाउजू, ओहो बङ्गुरको मासु,
यो चाहिँ आफै राखेर खानु है।
ओहो
खानुहुन्न?
खानु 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 न खानु खान्छ।
के खानुहुन्छ त? कहिले खानुहुन्न? ज्वाइँको यति यति कपाल पाल्ने, नङ पनि पाल्ने कि त्यहाँ बाबाले।
ए मलाई भन्नुभएको?
छुट्यो गाडी सुनौलीदेखि घर सम्झेर हिँड्दैछु परदेशी पोखरा डिलक्समा आउँदा मलाई ल्याइदिनु बालेन दाइको चस्मा, आउँदा मलाई ल्याइदिनु केपी ओली भएको चस्मा।
युट्युबमा आउँछ है, युट्युबमा आउँछ क्या।
हेलो सबैजनालाई नमस्ते है, साँझको नमस्ते। यता भान्जा हुनुहुन्छ शरण आले भान्जा, मेरो भान्जा इन्डियन लाउरे। र दर्शकबिन अचानक आज चाहिँ बर्दघाट ससुराली बास बस्न आइपुगेका छौँ, राति राति आइपुगेका छौँ। अहिले 7 बज्न लागेको अवस्था छ। हामी चाहिँ बिहानै पोखराको बस बुकिङ गरेर दमौलीबाट दुम्की बाससम्म आयौँ। दुम्की बाससम्म चाहिँ आनन्दले रिल्याक्स पारेर आयो होइन। दुम्की बास आइसकेपछि तराईको गर्मी यति खायो कि यसरी खायो कि घुँडा र नाकबाट पसिना तुरुरै चुहेको थियो। एउटा विशेष कामले आएको थियो दर्शकबिन। हाम्रो बाउको पालादेखि नै एउटा सानो जग्गा जमिनको कुराले गर्दाखेरि चाहिँ हामी एउटै कारणले आएका थियौँ। दुम्की बासमा दिनभरि यस्तो घाममा गर्मीको बेलामा दिनभरि बिताएर अहिले चाहिँ काम सकिएर भन्नाले अब डुलेर आयो, काम सकिने खालको कुरा काम त होइन त्यो होइन, पछिसम्म नि हामीले दुःख पाइरहेको छौँ। त्यही पनि अब सबै नखुलाम, तर त्यो त्यहाँ सकेर आज चाहिँ हामी यता ससुराली बर्दघाट आएका छौँ। आज यहाँ एक रात बस्छौँ। भान्जाले त उता दुम्की बास होटलतिरै बसौँ भन्नुभएको थियो, तर अब यहाँ ससुराली नजिक आइसकेपछि अब राज खानदान स्टाइलले बस्न पाइन्छ होइन। ससुराली भने ससुराली हो नि होइन। ससुरालीमा गएर चट्ट नुहाएर खानपिन गरेर सरर सुत्ने हो। एकदमै गर्मी छ दर्शकबिन, यो पाहाडतिर बस्नलाई तराईतिर झ्याप्पै आउँदाखेरि चाहिँ लास्टै गाह्रो हुन्छ है।
हजुर,
तर तपाईँलाई त त्यति गाह्रो होइन होला है।
म त बाहिर हिँडिरहेको छु।
अब भान्जा चाहिँ अब इन्डियाबाट आउनुभएको, इन्डिया बस्नुहुन्छ, लाउरे हुनुहुन्छ। अनि अब इन्डिया त अलिक गर्मी हुन्छ नि त नेपालभन्दा, त्यस कारणले भान्जालाई त खासै गाह्रो भएन होला। मलाई चाहिँ आमामा पसिना चुहेर हलहली भयो। ल अब चाहिँ अलिअलि कोसेली त लिनै पऱ्यो, अनि कोसेली लिएर हामी चट्ट गइहाल्छौँ। फोन गरिसकेका छौँ, मासु पकाउँदै होला माइजूले भाउजूले। ल जाउँ है भान्जा।
हुन्छ बाबा।
सुरुमा एकचोटि बर्दघाट बजार हेर्नु होला। साँझको बेलामा यसरी गोधुली साँझ कटिसकेर बाटो धुलाम्मै छ। हाइवेमा बसहरू डडन डन हर्न बजाउँदै कुदिरहेछ। अब यो चाहिँ यो बर्दघाट बजार चोक, मेन बजार, पुरानो चौकी भनेर पनि चिनिन्छ र फलफुल चोक भनेर पनि चिनिँदो रहेछ। यो फलफुल चोकमा चट्ट हामी यताबाट भित्र जाने हो ससुराली। केरा चाहिँ कसरी छ दिदी? 100 रुपियाँ दर्जन। यो यहाँ फेरि दर्जन हालिदिनु त।
के हो र? तिमी पनि पागल जस्तो नगर है।
ल हामी त ल
मागेको हो,
अब भ्लगमा आउँछ है।
लाउनु पर्छ। जाउँ, को त्यहाँ त? ल बसौँ। ल दर्शक, हामी चाहिँ अब यहाँ फलफुल चोकमा अलिअलि फलफुल लिएर अब ससुराली हिँडेको अवस्था। हाम्रो दाइले, दाइको नाम के हो? ए ल ठिक छ। भान्जा यहाँ चाहिँ एकजनाको 30 रुपियाँ र एकजना चढ्ने बित्तिकै लिएर हिँडिहाल्नु, बाटो बाटो जो जो भेट्छ अनि चढाउँदै लाने, झराउँदै लाने, आनन्द छ ससुराली।
हजुर,
के झ्याउ गराउँछ नि।
नत्र रातिको बेलामा त।
यही हो। ल ल खुजुरो छ। ए आमा पनि कुर्नु भएको रहेछ बाहिर।
दिउँसो फोन गर्ने नि होइन, यता आउनु लाग्छु आमा भनेर।
ठेगान थिएन क्या आमा, भाउते बस्ने कि भन्ने भइरहेको थियो।
आउनु त पर्छ नि त्यहीँ छिटो आउँदा पनि। नजिकै छ पो त्यहाँबाट त्यो बाटो
यहाँ चिन्नु भएको थियो दाइ पहिला?
म आएको छु यहाँ मान्छे लिएर, तर अब नाम चाहिँ कसले चिन्ने हो र? हामी अब गोराहरूको पऱ्यो नि त्यसरी।
थाहा नभयो कि त्यही त नि। हो,
नमस्ते।
हिँड्नु।
मेरो माइजू सासु आमा, मेरो भान्जा हो कि
हवस् बाबु, हवस् हवस्, हिँड्नु। हजुर।
मैले दिदीको भाइ खलाक। ओहो, के अरे यसको नाम? ए ल सासूमा जाँतो। को को छ आमा? भाउजू र हजुर मात्रै हो?
हजुर, म मात्रै आएको छैन।
ए नानीहरू त आएको छैन? ईशाले?
इसाले
ए हो र, के जागिर?
मास्टर
ए हो र,
पढाउनु भएको छ उतै
ए ल ल ल,
लाइन।
बेसरी गऱ्यौँ भयो, खल पसिना चुयो। ल ससुराली इन्ट्री।
भाउजूभित्र पढाउनु भएको छ।
भाउजू नमस्ते। ए भिडियोमै आइरहेछ है। ए अलि
खेत हेरेर आएको हो,
हजुर, मेरो गुमा है,
खेत रोपे
हजुर
मेरो भान्जा हो माइजू, जेठाजुको हो क्या सिनमा मिसे बस्नुभयो।
ए
ल मैले खिचेको फोटो सासु मम्मीको है।
सकेको गर्ने राम्रो नि।
यता
घर अलि राम्रो घर यतिकै बस्ने भन्दा
हजुर,
घर बस्यो भने टाइम टेबलहरू हुँदैन।
यो पनि मैले खिचेको फोटो, ससुर बाबा र ससुर मम्मी। यो पनि मैले खिचेको फोटो, मेरो क्यानन क्यामेराले खिचेको फोटो। एकैछिन माइजूसँग सासुआमासँग गफसफ गरेर हामी चाहिँ फेरि आफ्नो रुममा जाँदैछौँ। माथिल्लो तलामा हामी नुहाइधुवाइ गर्छौँ। फेरि यहाँ फ्यान रिमोट कहाँ गयो यार? एसीको पङ्खा बुटुङ बुटुङ लगाएर रहेछ त,
यसरी।
यहाँ रहेछ एसीको रिमोट। नुहाइ धुवाइ गरेर मामा भान्जा अब किचनमा आइसकेको छ। भाउजूले सब कुरा आमामा भाउजू, ओहो बङ्गुरको मासु,
यो चाहिँ आफै राखेर खानु है।
मैले खान्न रक्सी त।
ओहो
खानुहुन्न? किन
खानु खानु
के खानुहुन्छ त?
खानु न अलिअलि।
खानु न खानु खान्छ
कहिले खानुहुन्न र?
खान्न, मैले रक्सी छोडेको थुप्रै भइसक्यो, 2 वर्ष जति भइसक्यो रक्सी छोडेको।
हो र।
खान्न कि मैले रक्सी।
के खानु
अब म एक्लै त के खाए भयो त, मजा हो खान्न खान्न, नत्र मैले अलिअलि चाख्थेँ कि एक दुई घुटो।
खानु न के भयो खाना अलिकति के गर्नु, चाख्नु न के भयो?
एक्लै त कहाँ खान्छ त नि, कहिले नि म एक्लै खान्न कि।
नै के चाख्नु, चाख्नु न अलिकति।
साथीभाइसँग चाहिँ म फेरि जहाँ रक्सी सबै खाइदिन्छु थोर थोरै थोर थोरै, फेरि
खान्न मैले,
खानु न, एकन घुटुक भए पनि मगरको चलन।
एक्लै त कहाँ खाइ भयो त। बस नखा, खानु खानु
खान्न कि तपाईँ खानु न, खान्न कि तपाईँ खानु न के भयो?
थोरै खानु न।
खानै खानुहुन्न?
खान्न कि मैले,
म खाने नखाने हजुरलाई थाहा होला नि, खानुहुन्न?
खान्न कि मैले,
खै पहिला त बेसरी झुल्लु हुने खानुहुन्थ्यो के अरे खाना त,
त्यही भएर छोडेको कि मैले,
उहाँले खाएपछि कन्ट्रोल गरेर खान्न क्या फेरि पहिला पहिला, अहिले चाहिँ छोड्नु भएछ।
त्यही भएर छोडेको के गर्नु, त्यसले छोडेँ मैले, त्यही भएर भयो खान्न खान्न नै खान्न तपाईँ खानु,
आज कन्ट्रोल गरेर खानु नि त थोरै थोरै चाहिँ के कन्ट्रोल, एक प्याक। मेरो सासूले पनि एक प्याक के
होइन होइन तपाईँ खानु, तपाईँ खानु,
नखाने रे भाउजू त। अब सिधै भात खाने, अब बियर खानुहुन्छ
बेर बेर ल्याउनु न, खानुहुन्छ होला नि, ल्याउनु जाउँ।
नखान्न पर्दैन पर्दैन
होइन? उहाँले छोड्नु भएको अरे। अब खाना खाने भाउजू सिधै खाना ल्याउनु, अब
खाना।
खाना ल्याउनु खाना।
बाबाले हाम्रो बुटोल निनीको आउनुहुन्छ है, बुटोल निनीको नन्द हो मेरो त।
हजुर हजुर।
ज्वाइँको यति यति कपाल पाल्ने, नङ पनि पाल्ने कि त्यहाँ बाबाले।
ए मलाई भन्नुभएको? ए
होइन, पहिला पहिला ज्वाइँ उसको बुटोलको ज्वाइँ हुन त गोरखपुरतिरको, कपाल पनि लामै पाल्ने, नङ पनि नफाल्ने, लामै।
अँ हजुर अँ ठ्याक्कै मेरै जस्तो रहेछ त्यसो।
त्यही भएर त बाबाले यो नङ पाल्ने र चुल्ठो पाल्ने हाम्रो घरमा ज्वाइँ पुर्खैबाट हो। अहिले पनि
ए हजुर
कमला बुढालाई नङ काट्न पठाउँदा पनि मान्नुहुन्न, कपाल काट्न पठाउँदा पनि मान्नुहुन्न भन्नुहुन्थ्यो, भनिरहनुहुन्थ्यो कि बाबाले।
हजुर
मलाई फेरि यो नङ पाल्ने र कपाल पाल्नेलाई मलाई मनै नपर्ने।
मेरो ससुर बाबाले कि अहिले त
ए
हो क्या,
हुनुहुन्न। आमा मैले कपाल काटेर होला मोटाउनु भएछ क्या बाबु भन्नुभएको छ आमाले, कपाल काटेर होला।
कपालले त अलिक भिन्दै देखाउँछ कि, त्यो झ्याङ्ग्र्याङ त कपाल त बिरामी भए झैँ देखिन्छ।
हजुर
अघि भोक त लागेको छैन भाउजू, दुम्की बासमा त्यो बसमा त्यो पानी कुरकुरे बेच्ने आए जस्तै मोमो पनि बेच्ने आउँदो रहेछ क्या
हो र?
अहिले गाडी बन्द
दुम्की बासमा।
ए, त्यही भएर
भइरहने त्यही भएर होला कि
हजुर।
होला।
यता कताबाट उता
अनि भोक त लागेको थिएन, तै पनि बसमा बसको झ्याल झ्यालमा यसरी मोमो प्याकिङ गरेर कहिले ल्याएको चाहिँ देखाएको थिएन क्या।
पहिलोचोटि
यो पहिलोचोटिको कस्तो हुँदो रहेछ त भनेर मैले नि चाखाउनु त भनेर।
हजुर।
देखाउनु मात्रै।
म त हातैले खाने हो।
हातले खाने हो, हातले खाने, चमच पर्दैन, त्यो निकालिदिनु पर्दैन।
ल
कपाल काटेपछि मोटो देखिन्छ, मेरो कपाल काटेर चाहिँ मोटो देखेको होला, मम्मीले चाहिँ मोटाउनु भएछ भन्नुभएको छ।
मैले त फेरि अलिकति कपाल राम्रो भयो भने असस लागिहाल्छ।
थुप्रै महिनै भयो ससुराली नआएको भने, कति भयो म
पोहोर दसैँमा आएर आउनु भएको छैन, पहिला आउनुभयो, आउनु भएको छैन।
खै पनि कहिले आएको थियो भाउजू?
त्यही
दसैँपछि हो?
दसैँपछि होइन, आउनु भयो भने दसैँपछि, त्यो दसैँमा आएर क्या कि त्यसपछि।
दाल बिर्सिला चाहिँ दाल
ए ल माथि एसीमा मजाले बसेर आएको, नुहाइ धुवाइ गरेर एकछिन आराम गरेर आज दिनभरिको कामको मेलोमेसो गफसफ गरेर बसेको भान्जा, मामा भान्जा, भान्जा खानु न थोरै, मलाई चाखौँ चाखौँ जस्तो लाग्छ।
खानु ल ल, तपाईँ चाख्नु न, के गर्न गर्नु के यहाँ त्यसमा तपाईँ खानु न अलिकति।
अब एक्लै के, एक्लै त खान्न, एक्लै त खान्न, एक्लै त म कहिले नि कहिल्यै खान्न, फेरि एक्लै त म कहिल्यै खान्न।
उहाँ आफ्नो गाउँमा कति अमिलो होला जाँड पनि ए कति मिठो गर्दै खानुहुन्छ।
साथीभाइ
त्यही त।
होइन, मनपर्ने जाँड त फेरि अमिलै हो।
उहाँ देख्दा चाहिँ यसै ठुकै भिस्ने झैँ गर्नुहुन्छ।
ल भान्जा खाम है, मासु त एक एक बटुकै हाल्यो यार।
ल ल ल
जाँड रक्सी खान्न खान्न भन्नुहुन्छ ज्वाइँले।
ए तरकारी त अर्को पनि रहेछ त फेरि भाउजू।
यो केराको तरकारी।
ए केराको तरकारी, ओहो खबरै नगरिकन एकैचोटि अघि दुम्की बासबाट हिँडिसकेपछि खबर गरेको अपर्छ भाउजूलाई। भाउ सरप्राइज सरप्राइज ससुरालीमा।
सरप्राइज दिनुभयो नि त एकैचोटि।
ल भान्जा म त कागती खान्छु मजाले है।
म त
कागती आएको छ, केराको तरकारी। यो सबै केरा मात्रै हो कि आलु पनि मिसाएको छ भाउजू?
होइन, केरा मात्रै हो,
होइन, केरा मात्रै।
केरा मात्रै?
केरा मात्रै हो।
ल केराको मात्रै तरकारी चाख्नु न त है त। ए आमा खाएँ, भाउजूले है खाएँ भन्नै बिर्सेछ।
होइन, केही हुन्न, खानु भयो खानु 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 खानु। हामीले झन् खानु भन्ने खायौँ भन्न पनि जान्दिनँ म।
कस्तो ठ्याक्कै मिठो भएको छ त, केरा मात्रै चाख्नु त भान्जा है।
ल मिठो
आलु पिनाम जस्तै भएको छ त। यो नपाकेको केरा हो कि पाकेको?
नपाकेको काँचो केरा बेच्नु ल्याउँछ,
नपकेको हो।
हजुर हजुर हजुर।
त्यो त हजुर घर हुन्छ नि, त्यस्तै केरा बेच्नु ल्याउँछ कि।
ए
मधेसमा त अहिले त तरकारी त धान रोपेपछि त यो बारीभरि तरकारी फले खाओस् हुन्छ।
ए ए
अहिले तरकारी हुन्न, त्यो घेराम लाउने, त्यो घेराम लाने मिच्याएर।
ए ल सुरुमा चट्ट बोसो बुङ्गुरको।
तपाईँको घर फेरि त्यो चिचिन्डा कति लामो फलेको हो।
ए अँ त नि लामा ल्याएँ है। भाउजू खाना खाएँ है?
हस् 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 बाबा हस्। त्यो खानु मन लाग्ने गर्नु भएको छ, यति खानु नि त, राख्ने थोरै
होइन नखाने नखानु बाबु नखानु। भाउजू यो अचार त धेरै हुन्छ होला, आधी घटाइदिनु न,
खानु न।
धेरै हुन्छ होला अचार त।
अलिक मिठो छ।
हजुर आमाको रोटी है?
रोटी हो बाबु सधैँ साँझमा।
रोटी सधैँ चौबुझेर रोटी।
ए साँझमा सधैँ रोटी।
बिहान त भातै खान्छु।
हजुर हजुर
साँझ त खास रोटी खाएको राम्रो हो भन्छ।
कहिले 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 आँटो पनि खान्छु।
हजुर हजुर।
हस् त बाबु, मैले भने है।
हुन्छ हुन्छ आमा हुन्छ।
हस्। साइकेललाई म कहाँ आएँ भनेर देखाउनु भयो नि।
खाना खाइसक्यो हामी, एकछिन गफसफ गरेको अब सुत्ने तर्खर।
उसको बुढाईको
दुधकोले चाहिँ ग्यास्ट्रिक गर्छ।
ब्ल्याक टी नै राम्रो हुन्छ कि। ल गुड मर्निङ दर्शकहरू है, बिहान 7 बजेको अवस्था छ। मैले हिजो भने होइन होटलमा भए भए कहाँ यस्तो हुन्थ्यो ससुराली भने। अब हामी चिया खाएर माथि एकचोटि कौसीमा जान्छौँ। भान्जालाई चाहिँ माथि कौसी टपबाट चाहिँ सर बर्घाट एकचोटि सर्लक्कै देखाइदिन्छौँ। ल बिहानीको है बर्दघाटको बजारको सिनारियो। हामी गएको रोड भन्छ
माथि त्योबाट त्यो तल देखिने यही रहेछ क्या होइन।
डाउने डाँडा। ल यतातिर चाहिँ आँप अलिक ठुल्ठुलो भएछ, यसपालि टन्न फलेको थियो अरे। यता अनादिको धान ठुल्ठुलो भएर रहेछ, यो मतलब झुलिसकेको रहेछ है। जेठानहरूको अम्बाको रुख, यता नि आँप रहेछ, यतापट्टि घेरौँला फलिरहेको रहेछ टन्नै। यहाँ परेवा छ। हामी फेरि अब बिहानको खाना खान लागेर हिँड्न लागेको, तनाउ हिँड्न लागेको।
भएन।
भान्जा कस्तो भयो, सुताइ ठिक छ?
एकदम मजा आयो।
ल आमा लिएँ है हामी है।
हस् हस् हस्।
अब धेरै भयो क्या तरकारी,
ले है दिदी तरकारी।
हजुर हस्।
खाना तरकारीहरू धेरै भयो आमा, यिनीहरू त धेरै भयो कि।
खानु नि त्यस्तो चाहिन्छ कि।
धेरै सेरै होइन, नगरे नगरे झ्याम झ्याम पार्ने
होइन, तर गिटी थोरै भयो होला,
होइन।
अन्त नि
केही हुन्न, खानु
अलिकति चाहिने।
त्यो कुखुरा हो खानु
छैन, थोरै थोरै हो, धेरै छैन।
खै कताबाट सुरु गरौँ त, धेरै भयो क्या।
खाइन्छ, नआत्तिकन खानुहोस्।
यो के को मासु र
कुखुरा
कुखुरा कुखुरा हो।
फेरि यो बङ्गुरकोले पुग्थ्यो नि भाउजू,
त्यही त।
कुखुरा खानु, कुखुरा खानु हो
यो घटाउनु नि थोरै धेरै हुन्छ र।
होइन, खानु अहिले छैन कि, धेरै छैन।
खानु, हड्डी मात्रै हुन्छ कुखुराको।
ल आमा लिएँ है।
हस् हस्,
ल खाना खाइसक्यो। आमामामा यहाँ फेरि सासु आमाले यति लानै पर्छ भन्नुभएको छ।
तल राख्नु,
ए अँ त नि,
रेङ्कट स्याङ्कट माथि राख्नुहोस्, पानी सानी आज गर्नुपर्छ।
अँ त नि,
तल राख्नु उ गरेछ चाहिन्न
अँ चाहिन्न अहिले त। खै खै आमा एकचोटि अट्दैन कि क्या हो?
त। त्यो के नि साइडमा राख्ने कि
अँ त्यहीँ राखिदिनु, के नि हुन्न मेरो। ल अटो पनि आइपुग्यो, केही सामान त छुटेछ नि भान्जा? भान्जा रेडी। ल भाउजू लाग्छ है, नमस्ते।
हस् हस्
ल खै
नमस्ते।
Bye bye.
पनि ओभा नै के हो?
ओ भाइ आमा, ल लाग्छ आमा है।
हस् बाबु हस्, यसो मौका मिल्दा आउँदै गर्नु है।
ल आइपुग्यो, अटोमा चढ्यौँ। ल बस्नु भन्दा
आज पुग्नुहुन्छ घर बाबु?
आजै पुग्छ आमा, आजै पुग्छ होला।
फोन गर्नु होला है।
ल हस् हस् आमा, ल लाग्छ है। ल हजुर दाइ। तराईतिर चाहिँ यस्तै साइकलको बगल देख्न सकिन्छ क्या। ल दर्शकबिन, हामी चाहिँ बरघाट चोक आइपुगेको अवस्था छ। एकदम यहाँ पनि 4 लेनको रोड बन्ने क्रम छ पोखराकै जस्तो। 2 लेन यतापट्टि, 2 लेन उतापट्टि, त्यसपछि यो भित्रपट्टिको होला, यता नि बनाउने बाँकी होला। बसवालाले चाहिँ लास्टै झुकाइदियो क्या हामीलाई। 9:30 बजे बरघाट बजारमा आइपुग्छ भनेको थियो, अनि फेरि अघि फेरि 8:45 बजे त अब 15 मिनटमा आइपुग्छौँ हामी, अलि चाँडै आयो निस्केर आइहाल्नु भन्यो, भातै खाँदैन, छिट्टो छिटो खानासाना खाएर, खाना नि खानु पाएन होइन, हतार हतार खाना खाएर आएको त बस त अझै उतै छ, 10 मिनट लाग्छ भन्छ यहाँ।
हतार हतार खाइयो होला खाना पनि।
गाडीवालाले चाहिँ यस्तै गर्छ क्या, हामीलाई कुर्नुपर्छ भनेर अगाडि आएर बसोस् भनेर, त्यसमा अझै 10 मिनट 15 मिनट कति लाग्छ होला।
गाडीवाला त्यो भन्ने हुन्छ।
ल
भित्र नबसिदिनु न यार, हामीलाई झ्याउ हुन्छ क्या।
हामी चाहिँ बरघाटबाट चढेको,
मान्छे छैन कि, मान्छे भयो भए त अलग कुरो हुन्छ नि यार। जानु बाहिर बसिदिनु न यार।
हामी चाहिँ बरघाटबाट चढिसकेको अवस्था, त्रिवेणीमा आइपुगेका छौँ।
अब घर जानलाई आँटियो, जानलाई आँटियो, पोखराको लै टिकटै काटियो, खोटाङ जिल्ला डिटेल बजार, डिटेल बजार, लै लै सम्झनामा आउँछु हजार, डिटेल बजार, लै लै सम्झनामा आउँछु हजार। हजुर हामी भेट भएको दिन, भेट भएको दिन, छेउमा बसी लै लै गाइछु गीत एकछिन, खोटाङ जिल्ला डिटेल बजार, डिटेल बजार, लै लै सम्झनामा आउँछु हजार। पोखराको सुकुलबाट पोखराको गाइने, आसलाका टुटे होला ट्यापे टेपु चाहिने, सात गुण 14 घर मेरो बौद्ध, तिमी तेरो मोटी भयो बिहान बिहान दौड, बेला मैले लग्नु पर्यो बिहे गर्ने आशाले, तेरो बुढो नसा टेक्ने गरी बासाले, डिटेल बजार, लै लै सम्झनामा आउँछु हजार। ए बोरै तैँले के अरे म भन्नुला सिङको टोपी गैना, हजुर भन्दै झिझो लाएर कहिले आएको छैन, कहिले कसो लाग्यो झिझो गाह्रो मान्ने होइन, राम्रो रसी होला हजुर राम्रो रसी होला, परम्परा यस्तै पर नरिसाउनु होला, सारङ्गीको भिन्ती हजुर मनमा लिनु होला, राजा बस्ने मेसपानीमा दोला लिएर खसी, धेरै बुद्धि आउँदो रहेछ बिग्रिसकेपछि, मासु मिठो मसलाले चना मिठो घिउले, हिजो कामले नजान्नाले दुःख पायो दिनु भएको छ दादा, परम्परालाई कदर गरिदिनु भएको छ।
खै मैले लिन्छु, दिनु, तपाईँले दिनु, मैले दिनु।
के अरे पुरानो बरु अलिक बेस यस्तै बरु दादाहरू पोखराको लामै हिँड्नु भएको यस्तो मिठो हुन्छ, शुभ दिन शुभ सायद दिन्छ नि हजुर। के अनि बजेबाट बुझेको जानेको भन्नुहुन्छ पश्चिमतिर।
पश्चिमीले गीत गाउनु बाबु, पश्चिमतिरको गीत गाउ त। यो खोटाङ जिल्ला भन्ने पूर्वतिरको भयो होइन, यतै हाम्रैतिरको त्यो गाउनु।
ए छुट्यो गाडी सुनौलीदेखि घर सम्झेर हिँड्दैछु परदेशी धनगढीको बसमा, आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, आउँदा मलाई ल्याइदिनु आउँदा मलाई ल्याइदिनु बालेन दाइको चस्मा, आउँदा मलाई ल्याइदिनु केपी ओली भएको चस्मा। दिनु भएको छ त्यो दाइले हातैले रक्षा गर्छन् पशुपति नाथैले। पोखरान्डी लक्ष्मण आउँदा मलाई ल्याइदिनु बालेन दाइको चस्मा, ए आउँदा मलाई ल्याइदिनु बालेन दाइको चस्मा। ए हजुर हामी जाने सही गरेर नारायण घाटको नारायणी तरेर पोखरान्डी लक्ष्मण आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा, आउँदा मलाई ल्याइदिनु चट्ट कालो। पोखराको सुकुल गुन्डा बरघाटको गाइने आजकलका केटी खोल्दा ट्यापे केटो चाहिने 7 दुनो 14 घर मेरो बौद्ध तिमी धेरै मोटी भयो बिहान बिहान दौड नबुझे लक्ष्मण गऱ्यो बिहे गर्ने आशाले टुटो बोल्यो लगा टेक्दा गरियो बासाले आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। होइन क्यारे बर्मा हजुर मै बनुला बर्मा नमारिदेऊ समय राजा आमा रोलिन् घरमा। आमा तिम्रो मिठो दुध त बिर्सिएको छैन छोरो रोयो परदेशमा आमा तिमी घरमा। सम्झी मलाई नरौ आमा बेलुकी साँझैमा जन्म दिने बुबा मुमा कर्म दिने रामा त्यही कर्मले जानुपर्छ डोरिएकै ठाउँमा। राम रसी होला हजुर राम रसी होला परम्परा यस्तै परो नरिसाउनु होला। सारङ्गीको बिन्ती कदर मनमा लिनु होला। राजा बसे मेसपानीमा झोला लिएर खसी धेरै बुद्धि आउँदो रहेछ बिग्रिसकेपछि। मासु मिठो मसलाले छना मिठो घिउले हिजो खाने नजान्नाले दुःख पायो जिउले। ए सानो तिम्रो घरबन्दी समाउँछु, घरबन्दी समाउँछु, तिम्रो सुख दुःखमा रमाउँछु। रै चाँदीको, रै चाँदीको, रै चाँदीको मन त बाग्लो रे मैया मान्छेको। घरबन्दी समाउँछु, घरबन्दी समाउँछु, तिम्रो सुख दुःखमा रमाउँछु। रै चाँदीको, रै चाँदीको, रै चाँदीको मन त बाग्लो रे मैया मान्छेको, बाग्लो भक्त मान्छेको। ए सानो तिमीले छोडेर गए नि, छोडेर गए नि, याद आउँछ अर्कैको भए नि। रै चाँदीको, रै चाँदीको, रै चाँदीको मन त बाग्लो रे मैया मान्छेको। रै चाँदीको, रै चाँदीको मन त बाग्लो रे मैया मान्छेको। तिमीले भन्दा म पहिल्यै मरौला, म पहिल्यै मरौला, स्वर्ग जाने बाटैमा पुरौला, ओ दाइलाई सरौले लाली जवान जान्छ कि हजुर पत्त बजाउँदै दैया गुड्यो पक्कै गड्यो धान सारेको छै। हजुर कति भयो सम्झिने म यहाँ हिपहपको दिन छ नि स्टेट कपाल कलेजमा जाँदा हुन्छ बबाल मम पऱ्यो सोटी ड्याड पऱ्यो सोल्टो तिन पानीको रक्सीमा रागाका खुटो तेरो आमा पनि ठिस तेरो बाउ पनि ठिस। कलेजमा जाँदा फेरि सासु सडकको डम्प चलिरहने केस आधी घन्टा पछि हेर्दा दुइटै ठिस। रेशम फिरी रेशम फिरी उडेर झर्की डाँडामा भन्ज्याङ रेशम फिरी। ल त नि दादा, लामो तिर्नु शुभ दिन शुभ समय। ए दादा, गाह्रो पिरो नमान्नुहोस्, भदैलोमा आउँछ नि, त्यही हात पठाउनु हुँदैन। हजुर, सानो मन गराउने शान्ति त गराउने।
त्यो बाँदरले नि के रहेछ
गोबरलाई मान्छे
अर्को आयो।
सानो भनिरहने। दाइ भगवान् जानकारी। भाइले डोरी गाइसक्यो, गाउँदा गाउँदा झर्ने बेला भइसक्यो। लौ त नि जय हजुर, अर्को गाडी पनि रन गर्न गए अथवा सोचेर गाडी नमान्नु हजुर, परम्परा यस्तै मात्रै।
ल बर्घाटबाट बस हिँडिसकेको अवस्था छ। अब यो दाउन्ने यो दुम्कीबासदेखि बर्घाटसम्मको बिचमा यो दाउन्नेको रोड चाहिँ धेरै नै बिजोग भएको थियो। यो अलि पहिला 24 घन्टा 2-3 दिनसम्म पनि जाम पनि भएको थियो। 8 घन्टा 12 घन्टा 4 घन्टा जाम पनि भएको थियो। त्यो रोडको अहिलेको अवस्था चाहिँ जामको अवस्था चाहिँ छैन, तर बनाउने क्रम जारी छ। कस्तो हुँदैछ अलिअलि देखाउने ट्राई गर्छु। यो झ्यालबाट के के देखिन्छ है। जी बिस्तारै उकालो चढ्दैछ। माथि माथिको साइडमा यता माथि चाहिँ पर्खाल लगाएर यहाँ बनाउने क्रम जारी छ। नलीहरू पर्खाल लगाउने क्रम जारी छ। बनाउने माथिबाट खस्ने पनि अनेक भइरहेछ यो पहिल्यैदेखि सोलिड भएको छ। बनाएर पनि खसेको होला। यता चाहिँ बनेकै अवस्थाको छ। यतापट्टि चाहिँ पुरै ढलान। ल दाउन्नेमा जाम सुरु भयो, 10 मिनट जति भयो। कति बेरसम्म चाहिँ जाममा बस्नु पर्दो रहेछ है त। नेपाल प्रहरी त्यही माथिबाट जाने दाउन्ने मन्दिर जानु पर्यो, त्यही माथिबाट जाने हो दाउन्ने चाहिँ। अहिले पनि जाममै छौँ दर्शक पनि। दाउन्ने डाँडा उकालो कटेर ओह्रालो झर्दैछौँ। बाटो हिँडेको 1 घन्टाभन्दा बढी भइसक्यो।
पनि साँच्चीमा नगरेर खेल्दा हो, गएर खेल्दा होइन नि त। अब साँच्चै नदेखि खेल्नु।
अलिक विनायक खोला के हो? हेर्नु त पुल भाँचेको। ए यसरी भाँचेर चाहिँ पुल।
अस्ति नै भाँचेर बाटो भएको नि यहाँ।
अँ अँ हो हो।
यही हो। बल्ल भयो नि, लगभग एक हप्ता चलेकै त्यस्तो।
ए ए
पाकिस्तानमा धेरै असर पऱ्यो नि त।
अँ
पाकिस्तानको 6 मरेर गयो।
हामी चाहिँ खैरेनी आइपुगेको अवस्था, आफू खैरेनी तनहुँमा मुगलिन कटेर पनि एकजना भाइ सारङ्गी बजाउने भाइ आइपुग्नु भएको छ।
ए अब घर पियारी जानलाई आँटियो, डिलक्स बसको टिकट काटियो। अब घर पियारी जानलाई आँटियो, डिलक्स बसको टिकट काटियो। सल पियारी बेसीमा मेरो माया नभइदेऊ मैलोनी, मेरो माया नभइदेऊ मैलोनी। गला भिजो सुपारीले ओठा रातो पाङले, टाढै जाने खैरेनी हुँदै डुम्रे दमौली हुँदै पोखरा जाने दाजु दिजु आमा बुबाहरूलाई गुरुद्वारा डिलक्स बसलाई रक्षा गरून् ईश्वर भगवानले। मकला देवी छिम्केश्वरी मनोकामना माग्ने विश्वकर्मा बाबाले र पशुपतिनाथले दियो आशिष सारङ्गी भाइले देउता पुगारेर हजुरहरूले सुन्नु होला आत्मा उगारेर। ए आशिक दियो पियार सारङ्गी एक भाइले रक्षा गरून् मनोकामना दिलाइले। आशिक दियो पियार सारङ्गी दिनुभएको छ। ए बरै हजुरहरूको लौनारामा यो बुझेको कर्म गन्धर्व भाइले लामो सफर लगाइरहेको मर्म सबै काटी बुँदा आउने कचहरीको पाता लामो सफर आशिक दिने सारङ्गीकै जाता। लाई गरेर सम्माना शुभ यात्रा दाइ छ शुभ कामना रेलाई सालाला गरेर सम्माना शुभ यात्रा दाइ छ शुभ कामना रेलाई सालाला छ शुभ कामना रेलाई सालाला।
के भयो? ए
यात्रा
उहिलेदेखि हेर्नु न, यत्तिकै छ, यसको अहिलेसम्म खसेको छैन।
त्यो त खस्दैन, भैँचालाई आएर हल्लाएर खसे मात्रै हो।
अस्ति त्यत्रो भुइँचालो।
ल दर्शकबिन, अहिले चाहिँ हामी दमैले आइसकेको अवस्था है। भान्जा र म, मलाई लिनलाई भेनाजु आउनु भएको छ भने भान्जालाई लिनलाई भान्जाको छोरा आउनु भएको छ। ल भान्जा
ल मामा ल ल राम्रोसँग जानु होला है।
है, राम्रोसँग जानु है। ल भेनाजी,
ओहो यार साला आएर त।
अब बाइक फुल गरेर गाउँ जाने अवस्था। ल साथीहरू, अपरझट अकस्मात अचानक तरिकाले सासुराली पुगेर नै आइयो। अलिअलि आफ्नो काम पनि गरेर आइयो। दर्शकहरू, आजको भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा रमाइलो भिडियोमा भेट हुने नै छ है त। तपाईँ सबैको दिन शुभ रहोस्, शुभ दिन, शुभरात्रि, बाई बाई।